सो यो भिडियो चाहिँ मेनली होइन डेनमार्कको फाइनेन्सियल डकुमेन्टको बारेमा होइन। अब डेनमार्कलाई चाहिँ डकुमेन्टेसन प्रोसेस बढी चाहिन्न भन्छन्, बट अहिले रिसेन्टली होइन धेरैजनाको विद्यार्थीहरूको, स्टुडेन्टहरूको एम्बेसीले चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ मागेको छ होइन। सो कन्फ्युजन छ कि अब हुन्छ नि त, डिपेन्डेन्ट एप्लाई गरिरहेको छ, सिङ्गल एप्लाई गरिरहेको छ, दाइ होल्ड गर्ने हो कि क्यासलाई होइन। जब ब्यालेन्स सर्टिफिकेट निकाल्नुहुन्छ नि, झिकेपछि त्यो पैसा फिर्ता गरिदिने होइन, अब हुन्छ नि त दलेलाई फिर्ता गरिदिने त्यो पैसा या त्यो पैसा होल्ड गर्ने, के गर्दा बेस्ट होला भन्ने कुराको चाहिँ आजको मेन टपिक रहेको छ होइन। अनि यो हुन्छ नि लाइक यो चाहिँ एकदमै ट्रु है, मसँग अब नाम चाहिँ मैले खुलाउँदैन होइन, बट मैले उसँग कुरा पनि गरिरहेको छु होइन। अब तपाईँले चाहिँ होइन अब फाइनेन्सियल स्टेटमेन्ट होइन, मतलब ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउँदाखेरि त्यो पैसा चाहिँ अब वान डे देखाउने कि होल्ड गरेर राख्ने भन्ने आजको मेन सब्जेक्ट यही हो होइन। So before the topic please subscribe the channel होइन। अरू पनि लाइक हुन्छ नि तपाईँलाई चाहिने खालको इन्फर्मेसन चाहिँ मैले लिएर आउने छु। सो सिधा सिधा भन्दाखेरि अहिले चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाएपछि भिजा लज गर्नुहुन्छ होइन। तपाईँको चाहिँ भिजा लज गरेपछि एम्बेसीको डिसिजन नआउँदासम्म तपाईँले पैसा होइन ब्याङ्क ब्यालेन्स चाहिँ होल्ड गरेको ठिक, वान डे ब्यालेन्स नदेखाउनुहोस् होइन। फेरि भन्नु होला होइन, वान डे ब्यालेन्स देखाएर पनि त भिजा लागेको छ, गएका छन्, अभियसली गएको छन्, अभियसली गएको छन्। वान डे ब्यालेन्सले पनि अब होइन तपाईँ चाहिँ जान मिल्छ, बट कस्तो भइदियो भने तपाईँको चाहिँ रिस्क किन लिने भन्ने कुरा हुन्छ कि। अहिले के भइदियो भने एउटा साथी थियो मेरो, XYZ साथी होइन, उसले के गर्यो भने खाता खोल्यो जुन 5मा अनि ब्यालेन्स राखेको छ जुन 6मा। त्यसले गर्दा चाहिँ राउन्ड हुन्छ नि 20 लाख या 25 लाख जति चाहिँ राखेको थियो, डिपेन्डेन्टको केस हो होइन। तर एम्बेसीले चाहिँ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देख्यो होइन, अनि एम्बेसीले चाहिँ के भनेछ भने तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीलाई चाहियो, किनकि जुन 5मा खाता खोलेको छ, जुन 6मा चाहिँ पैसा हालेको छ, how it is possible भनेको छ। सो अब के हुन्छ, उसले वान डे ब्यालेन्स होल्ड गरेको रहेछ भने, मतलब वान डे ब्यालेन्स मात्रै सो गरेको रहेछ भने अब स्टेटमेन्ट मगाउँदाखेरि होइन पठाउँदाखेरि के हुन्छ त, खातामा पैसा त हुँदैन होइन। अब सकेसम्म चाँडै फाइल चाँडै पठा, चाँडै मतलब ब्याङ्क स्टेटमेन्ट पठा भन्छ एम्बेसीले। त्यति बेला तपाईँसँग पैसा जोगाड गर्न पनि टाइम लाग्छ होइन। त्यो हालेको पैसा चाहिँ निकालेको देखिन्छ ब्याङ्क स्टेटमेन्टमा होइन। सो तपाईँले चाहिँ एकदमै ख्याल गर्नुहोस् होइन। अब कस्तो छ भने अब छ नि त नेपालीहरूको के छ भने म्याक्सिमम् पैसा देखाउने भनेको चाहिँ अब त्यो ब्रोकरबाट हुन्छ नि त, कन्सल्टेन्सीले एउटा मान्छे भिडाइन्छ होइन, 2 रुपियाँ ब्याज भन्दा नि 4 रुपियाँ ब्याज, 3.5 रुपियाँ ब्याजमा चाहिँ तपाईँले पैसा देखाउनुहुन्छ होइन। अब यो सबैको त्यही हो क्या, सबैसँग क्यास हुँदैन, देखाउनु पर्छ होइन। तर अब हुन्छ नि त 15-20 लाख 22 लाख खर्च गर्नु भएको छ, तर हुन्छ नि अब 1.5 लाख 2 लाख ब्याज चाहिँ तपाईँले तिर्नुहोस्, होल्ड गरेर राख्नुहोस् पैसालाई होइन। किनकि होइन अब भन्दाखेरि फेरि अब यता वान डेले पनि त गएको छन् दाइ भन्नुभएको छ होइन, गएको छन्, तर के भयो, किन गएको छन् भने तिनीहरूको डकुमेन्ट राम्रोसँग चेक भएन या मतलब त्यही ब्याङ्क ब्यालेन्स सर्टिफिकेटले मान्यो। तर एम्बेसीको मुडको कुरा हो, कहिलेकाहीँ चाहिँ हुन्छ नि स्टेटमेन्ट पठा होइन, ब्याङ्क ब्यालेन्स छ कि नै भनेर रिचेक गर्दाखेरि त्यहाँ भएन, पैसा निकालेको देखियो भने भिजा रिजेक्सन हुने चान्स बढी हुन्छ। सो होइन तपाईँले चाहिँ फाइनेन्सियल डकुमेन्ट गराउँदाखेरि, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट बनाउँदाखेरि होइन तपाईँले त्यो क्यास चाहिँ तपाईँले ब्याङ्कमा होल्ड गरेर राख्नुहोस् के हुन्छ नि, वान डे मात्रै सो नगर्नुहोस्। वान डे मात्रै सो गर्दाखेरि हुन्छ नि अब पछि गएर if inquiry आइदियो भने गाह्रो पर्छ। सो कन्सल्टेन्सीले होइन म भन्छु सिङ्गल पनि एप्लाई गर्नुभएको छ भने होइन एम्बेसीले सोध्न सक्छ, होल्ड गर्नुहोस् होइन। अब भन्दाखेरि होइन चुतिया बनाएको छ, पैसै चाहिँदैन होइन, डिपेन्डेन्टलाई त्यो वान डेले देखा हुन्छ भन्ने भयो होला। बट सिरियसली गाइज है यो, किनकि म सेल्फ आफै एप्लाई गरिरहेको छु, मेरो साथीको चाहिँ ब्याङ्क स्टेटमेन्ट मागेको छ, इन्टरभ्यू पनि भइरहेको छ मजाले होइन, थुक लगाएर इन्टरभ्यू भइरहेको छ। सो प्लिज होइन होल्ड चाहिँ पैसा गर्नुहोस्। अनि यो हुन्छ नि तपाईँको चाहिँ पैसा होल्ड गर्नुहुन्छ होइन, तपाईँले कस्तो गर्नुहोस् भने सकेसम्म त्यो पैसा छ नि जुन, त्यो चाहिँ पुरानो खातामा गर्नुहोस् कि, जुन चाहिँ एकाउन्ट ओपनिङ डेट चाहिँ होइन 3-4 महिना अगाडि, 1 वर्ष अगाडि होइन, 6-7 महिना अगाडिको होस् कि। लाइक हुन्छ नि त आज खाता खोलेछ भोलि त्यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट ननिकाल्नुहोस् होइन, डाउट लाग्छ कि आज नयाँ खाता खोल्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट आयो होइन, इन्कम सोर्सहरू सोध्न सक्ला।
त्यो सपोर्टिङ डकुमेन्टहरू माग्न सक्छ तपाईँलाई, होइन? सो प्लिज यो कुरालाई पनि ख्याल गर्नुहोस् र आफ्नो भिसालाई चाहिँ सुरक्षित राख्नुहोस् है। सो म भन्छु, मेरो फाइनल एन्सर हो, होल्ड गर्नुहोस्, तर आफ्नो रिस्कमा चाहिँ, होइन? वान डेले पनि चल्छ भन्ने छ भने वान डे देखाउँदा नि तपाईँको आफ्नो रिस्कमा गर्नुहोस्। भिसा लाग्छ लाग्दैन त्यो तपाईँको आफ्नो कुरा हो, तर सेफ हुन चाहनुहुन्छ भने पैसा चाहिँ होल्ड गर्नुहोस्। ओके, हस्, thank you. It's Roman Thapa once again है। रिलेटेड भिडियो चाहिँ म लिएर आउनेछु। प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। Thank you.